अब बाँझो जग्गा भूमि बैंकमा निक्षेप। गाउँ गाउँमा थुप्रै जग्गा बाँझै छ, खाली जमिनमा बाँदर नाच्दैछन्। तर व्यावसायिक कृषि गर्छु भन्नेले एकै ठाउँमा ठूलो जग्गाको प्लट खोज्दा सजिलै भेटाउँदैनन्। फेरि देशमा ठूलो मात्रामा कृषि उपज आयात गरिरहनु परेको छ। अब सरकारले यो विरोधाभासपूर्ण अवस्थालाई अन्त्य गर्न चाहन्छ। यसका लागि हालै भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा नीति कार्यान्वयनमा ल्याएको छ, भूमि बैंक। मन्त्रालयले भूमि बैंक स्थापना तथा सञ्चालन कार्यविधि 2083 स्वीकृत गरेको छ। लामो समयदेखि भाषणमा सीमित भएको भूमि बैंक कसरी खोल्ने र कसरी चलाउने भनेर अब सरकारले स्थानीय तहलाई कार्यविधि बनाएरै पठाएको छ। अब यसअनुसार गाउँ गाउँमा ल्यान्ड ब्याङ्किङ सुरु हुनेछ। आखिरमा के हो ल्यान्ड ब्याङ्क अर्थात् भूमि बैंक? यसले कसरी काम गर्छ अनि नेपालको अर्थतन्त्रमा के फाइदा पुर्याउँछ? आउनुहोस् यो भिडियोमा भूमि बैंक, यसको नियम, महत्त्व, जोखिम र सम्भावनाको अन्तरकुन्तर खोतलौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सुरुमा भूमि बैंक के हो भन्ने बारे बुझौँ। बैंकहरूले के गर्छ? जोसँग बढी पैसा छ उनीहरूबाट निक्षेप लिन्छ र जसलाई पैसाको खाँचो छ उनीहरूलाई लगानी वा ऋणका रूपमा दिन्छ। भूमि बैंकले पनि ठ्याक्कै यही सिद्धान्तमा काम गर्छ, तर यहाँ पैसाको होइन जग्गाको कारोबार हुन्छ। सरल भाषामा भन्नुपर्दा जसको जग्गा बाँझै छ वा प्रयोगमा आएको छैन उनीहरूले आफ्नो जग्गा भूमि बैंकमा राख्न सक्छन्। अनि खेतीपाती, पशुपालन वा कृषि उद्योग चलाउन चाहने तर पर्याप्त जग्गा नभएका व्यक्ति, संस्था, कम्पनी वा समूहले भूमि बैंकबाट सो जग्गा भाडामा लिएर उपयोग गर्न सक्छन्। भूमि बैंक कुनै छुट्टै वित्तीय संस्था वा निजी कम्पनी भने होइन। यो स्थानीय तहले स्थापना गर्छ, यो स्थानीय तहकै मातहतमा रहन्छ र चल्छ। भूमि बैंक सञ्चालन गर्न स्थानीय तहमा एउटा भूमि शाखा स्थापना गरिन्छ। स्थानीय तहका प्रमुख वा अध्यक्ष वा कार्यपालिका सदस्यको अध्यक्षतामा भूमि बैंक सञ्चालन समिति गठन हुन्छ। आर्थिक कारोबार पारदर्शी बनाउन स्थानीय तहले छुट्टै भूमि बैंकको खाता सञ्चालन गर्छन्, जसको लेखा परीक्षण महालेखा परीक्षकको प्रणाली अनुसार हुन्छ। यसमा तपाईँको जग्गा बाँझो छ भने बैंकमा पैसा राखे जस्तै भूमि बैंकमा निक्षेप अर्थात् डिपोजिटका रूपमा राख्न पाउनुहुन्छ। अब यसमा जग्गा निक्षेप गर्ने प्रक्रिया तय छ। सुरुमा स्थानीय तहले बाँझो वा न्यून उपयोग भएको निजी जग्गा सूचीकृत गर्न 35 दिनको सार्वजनिक सूचना निकाल्छ। जग्गा धनीले मेरो यति जग्गा छ भनेर निवेदन दिन सक्छ। भूमि शाखाले जग्गाको स्वामित्व, कित्ता नम्बर, विवाद रहे नरहेको र भू उपयोग वर्गीकरण अनुसार खेतीयोग्य छ कि छैन छानबिन गर्छ। छानबिनमा उपयुक्त देखिएमा भूमि बैंक र जग्गा धनीबीच सम्झौता हुन्छ र जग्गा भूमि बैंक निक्षेप रजिस्टरमा दर्ता हुन्छ। अब जग्गा उपयोगमा दिने प्रक्रिया पनि तय छ। निक्षेपमा आएको जग्गा प्रयोग गर्न चाहनेहरूका लागि भूमि बैंकले 15 दिनको सूचना जारी गर्छ। आफूलाई जग्गा चाहिनेहरूले भूमि बैंकमा निवेदन दिनुपर्छ। निवेदन परेकाहरूमध्ये भूमिहीन, साना किसान, रोजगार सिर्जना गर्ने र वातावरणीय दृष्टिले उपयुक्त प्रस्तावलाई प्राथमिकता दिइन्छ। त्यसपछि भूमि बैंक र प्रस्तावकर्ता बीच सम्झौता हुन्छ। सम्झौतापछि जग्गा उपयोगकर्ताले प्रयोग गर्न पाउँछ। दुरुपयोग नहोस् वा सम्झौता अवधिभर बेचबिखन नहोस् भनेर जग्गा मालपोत कार्यालय मार्फत रोक्का राखिन्छ। अब तपाईँको जिज्ञासा हुन सक्छ, प्रतिफल, सेवा शुल्क र सुरक्षाका व्यवस्थाहरू के हुन्छन् त? भूमि बैंकका जग्गा धनी र उपयोगकर्ता दुवैको हक हित संरक्षण गर्ने गरी स्पष्ट नियमहरू छन्। जग्गा धनीले सम्झौता अनुसारको वार्षिक प्रतिफल भाडाबाट प्राप्त गर्छन्। भूमि बैंकले सहजीकरण गरे बापत जग्गा धनीले पाउने प्रतिफलको अधिकतम 10% सम्म मात्र सेवा शुल्क कट्टा गर्न पाउँछ। उपयोगकर्ताले वार्षिक प्रतिफलको 10% धरौटी बुझाउनुपर्छ। जग्गाको स्वामित्व सधैँ जग्गा धनीकै रहन्छ। सम्झौता अवधिभर जग्गा धनीले बेचबिखन गर्न नपाउने र उपयोगकर्ताको सहमति बिना हस्तक्षेप गर्न नपाउने नियम छ। जग्गाको स्वरूप बिगार्न वा सम्झौता भन्दा अर्कै प्रयोजनमा प्रयोग गर्न पनि पाइँदैन। माटोको उर्वरा शक्ति, साँध सिमाना र पूर्वाधार जोगाउनुपर्छ। सम्झौता सकिएपछि जग्गा पुरानै अवस्थामा फिर्ता गर्नुपर्छ।
अब कुरा गरौँ यो व्यवस्थाले कसलाई के फाइदा पुर्याउँछ त भन्ने बारे। बाँझो जग्गाको सदुपयोग आफैमा सकारात्मक कुरा हो। वैदेशिक रोजगारी वा बसाइसराईले गर्दा अहिले गाउँमा बाँझै रहेका हजारौं हेक्टर जमिन छन्। अब यो नियमले पुनः त्यहाँ हरियाली छाउन सक्छ। जग्गा धनीलाई घरै बसी बसी आम्दानी गर्ने वातावरण बन्छ। जग्गा बाँझो छाड्नुको साटो बैंक मार्फत ढुक्कसँग भाडा पाइनेछ। अनि जग्गा किन्न ठूलो पुँजी नहुने युवा, साना किसान वा कृषि कम्पनीहरूले सस्तो र कानुनी रूपमा सुरक्षित जग्गा भाडामा पाउनेछन्। कानुनी किचलोको डर पनि हुँदैन। अहिले गाउँघरमा जग्गा भाडामा दिँदा प्रयोजन र साँध सिमाना लगायतका विषयले अनेकन समस्याहरू आउने गर्छन्। तर भूमि बैंकमा स्थानीय आफै जमानत बसेकाले 100% कानुनी सुरक्षा रहन्छ। अनि भूमि बैंक मार्फत जग्गा लिई व्यावसायिक खेती गर्नेहरूलाई सरकारले बिउ, मल, प्राविधिक सहयोग र नगद अनुदानमा समेत प्राथमिकता दिने व्यवस्था कार्यविधिमा छ। यसले पनि कसले व्यावसायिक रूपमा खेती गरेको छ भन्ने विवरण पहिले नै स्थानीय तहसँग हुन्छ। यसले व्यावसायिक किसानलाई धेरै सहज गराउँछ। तर नेपालमा भूमि बैंक कार्यान्वयनका चुनौतीहरू भने प्रशस्तै छन्। सबैभन्दा ठूलो चुनौती स्थानीय तहको क्षमताको हो। सबैजसो स्थानीय तहहरूमा भूमि बैंक सञ्चालन गर्न आवश्यक विज्ञ जनशक्ति छैन। जग्गाको वर्गीकरण गर्न समेत नसकिरहेका 363 स्थानीय तहमा तत्कालै यो कार्यान्वयन गर्न चुनौती छ। अर्को चुनौती जग्गाको अभिलेखका कारण पनि हुन्छ। गाउँघरमा अझै पनि अंशबन्डा नभएका, सगोलका वा सीमा सम्बन्धी विवाद रहेका जग्गाहरू धेरै छन्, जसले गर्दा भूमि बैंकमा ती जग्गा निक्षेप प्रक्रियामा ल्याउन जटिल छ। भाडाबाट आउने पैसा कसले कति लिने भन्ने पारिवारिक मेल भएन भने यो कार्यान्वयन गर्न सकस हुन्छ। अनि जग्गा बैंकमा निक्षेप गर्दा पछि स्वामित्व गुम्ने वा उपयोगकर्ताले कब्जा गर्छ कि भन्ने मनोवैज्ञानिक डर जग्गा धनीहरूमा हुन सक्छ। विशेष गरी दुर्गम ग्रामीण भेगमा यस्तो चुनौती पनि थपिन्छ। अनि कानुनी साक्षरताको अभावले सम्झौता अवधि नसकिँदै जग्गा खाली गर्न प्रयत्न हुने लगायतका पनि समस्याहरू निम्तिन सक्छन्। अनि जग्गा भाडामा लिनेले खेती गरे पनि सिँचाइ, बिउ, मल, प्राविधिक ज्ञान र उत्पादित वस्तुको बजार र उचित मूल्य पाएन भने जग्गाको भाडा नउठ्ने लगायतका समस्या हुन सक्छ, जसका कारण स्थानीय तहलाई समस्या पर्न सक्छ। नेपालमा भूमि बैंकको अवधारणा पहिलो पटक कार्यान्वयनमा जान लागे पनि विदेशमा भने यसको अभ्यास लामो समयदेखि भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा भूमि बैंकको अवधारणा विभिन्न देशहरूले आआफ्नो आवश्यकता अनुसार कार्यान्वयनमा ल्याएका छन्। संयुक्त राज्य अमेरिकामा सन् 1970 को दशकदेखि नै ल्यान्ड ब्याङ्किङ सुरु भएको हो। त्यहाँ मुख्यतया सहरी क्षेत्रका अव्यवस्थित, खाली वा कर नतिरी अलपत्र परेका जग्गाहरूलाई स्थानीय सरकारले अधिग्रहण गरी पुनः विकास र अफोर्डेबल हाउसिङका लागि प्रयोग गर्छन्। अर्कोतर्फ नेदरल्यान्ड्स र जर्मनी जस्ता युरोपेली देशहरूमा भूमि बैंकलाई भू उपयोग व्यवस्थापन र वातावरणीय संरक्षणका लागि प्रभावकारी रूपमा प्रयोग गरिन्छ। त्यहाँ टुक्रिएर रहेका साना खेतहरूलाई एकीकृत गरी व्यावसायिक कृषि योग्य बनाइन्छ। भारत र चीन जस्ता विकासोन्मुख देशहरूमा भने औद्योगिक क्षेत्र, पूर्वाधार विकास र कृषिको यान्त्रिकीकरणका लागि भूमि बैंक मार्फत ठूलो क्षेत्रफलको जमिन भाडामा लिएर लगानी आकर्षित गर्ने काम गरिएको छ। अहिले भारतमा प्रयोगमा रहेको अवधारणालाई नै नेपालले अघि सारेको हो। यिनै कारणहरूले भूमि बैंक केवल जग्गा भाडामा दिने माध्यम मात्र होइन, यो नेपालको समग्र अर्थतन्त्रलाई गति दिने एउटा इन्जिन बन्न सक्छ। नेपाल कृषि प्रधान देश भए पनि हरेक वर्ष अर्बौं रुपियाँको खाद्यान्न र तरकारी विदेशबाट आयात गर्नुपर्छ। अर्कोतिर रोजगारीका लागि युवाहरू विदेशिएपछि वा मानिसहरू सहरतिर सरेपछि गाउँ गाउँमा हजारौं हेक्टर उब्जाउ जमिन बाँझै छाडिएका छन्। यसै कारण नेपालले वार्षिक रूपमा खर्बौंको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। भूमि बैंकहरूको स्थापनापछि बाँझो जग्गामा अन्न, तरकारी, फलफुल र पशुपालन प्रवर्धन हुन सक्छ, जसले आन्तरिक उत्पादन बढाउन सघाउनेछ। यसले व्यापार घाटा कम गर्न पनि अप्रत्यक्ष रूपमा भूमिका खेल्नेछ। अहिलेसम्म कृषिमा प्रविधि र पुँजी भित्र्याउन चाहने युवाहरूका लागि उपयुक्त जग्गाको अभाव ठूलो तगारोका रूपमा छ। भूमि बैंकले ठूलो क्षेत्रफलमा व्यावसायिक र सामूहिक खेती गर्न बाटो खोल्ने पक्का पक्की छ। यसले गाउँ गाउँमै रोजगारीका अवसरहरू सिर्जना पनि गर्नेछ। सरकारको कार्यविधि अनुसार भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, साना किसान र लक्षित वर्गलाई जग्गा उपयोगमा प्राथमिकता दिने व्यवस्था छ। यसले समाजको तल्लो तहका मानिसहरूको आम्दानी बढाउन प्रत्यक्ष सहयोग गर्छ।
उनीहरूको जीवनस्तर बदल्न केही न केही भूमिका पनि खेल्छ अनि यसले भू उपयोग नीति र ऐनको कार्यान्वयनमा पनि सहयोग पुग्छ। अहिले कुन जग्गा कृषि क्षेत्र हो, कुन आवासीय वा औद्योगिक क्षेत्र हो भन्ने वर्गीकरण नै भएको छैन। भूमि बैंक बनेपछि वर्गीकरण अनुसार जग्गाको सही उपयोग हुन थाल्छ। सबैलाई थाहा छ नेपालको माटोमा अपार सम्भावना छ, तर स्रोत साधन छरिएर र प्रयोगविहीन भएर बसेका छन्। भूमि बैंकको कार्यविधिले छरिएका जग्गा र श्रम पुँजीलाई एउटै ठाउँमा ल्याएर जोड्न सघाउनेछ। यदि सही तरिकाले पारदर्शी रूपमा स्थानीय तहहरूले यसलाई कार्यान्वयन गरे भने यो नेपालको कृषि क्षेत्रमा एउटा ठूलो गेम चेन्जर साबित हुन सक्छ। तपाईलाई के लाग्छ, नेपालमा सफल होला त भूमि बैंक? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।